श्रीमती हेर्दा हेर्दा तनावले हो।
भाइ श्रीमती हेर्दा तनावको कुरो नगर। 27 इयर्स तपाईँहरूलाई भनिदिउँ म, 27 वर्ष एकजना मान्छे घरबाट अफिस, अफिसबाट घर आएको थियो। उसको जीवनशैली बडा राम्रो चलिरहेको थियो। He is none other than Bill Gates. एक वर्ष वर्क फ्रम होम गर्यो, डिभोर्स भयो। भाइ कति गाह्रो छ भन्ने कुरो तपाईँलाई थाहा होला। धन्यवाद। अहिले चाहिँ अब यो रमित ढुङ्गाना भनेपछि चाहिँ मलाई नेपाली बाहुबली जस्तो लाग्छ होइन। चाहिँ मलाई के लाग्छ भन्दाखेरि टाढाबाट खै त रमित ढुङ्गाना भनेर खोज्नै नपर्ने, टुप्लुक्क देखिहाल्ने क्या, जो देखिन्छ त्यही रमित ढुङ्गाना हो साँच्चीकै। देख्दा हिरो लाग्ने मान्छे चाहिँ रमित दाई हो। त्यही भएर म आज एकदम सुरक्षित महसुस गरिरहेको छु, किनकि उहाँको अगाडि यसरी मास्क सास्क लाएर बस्दाखेरि को राम्रो को नराम्रो थाहा भइरहेछ क्या होइन। अहिले मास्क खोले भए म देखि नसक्नु सक्ने अवस्थामा पुगिसकेका हुन्थेँ, तर दाइले पनि मास्क लगाएको मैले पनि लगाएको भन्दा हामी उस्तै उस्तै जस्तो लागिरहेछ। यो गलतफहमीको लागि पनि मलाई एकदम खुसी छु म। दिलिप
चाहिँ खानालाई एकदम छटपटाइराख्नु भएको छ। उहाँहरूलाई हामी एउटा काठमाडौँको सहरमा चाहिँ खाना खुवाउने व्यवस्था गर्दैछौँ। यो खाना खुवाउने व्यवस्था चाहिँ International Welfare and Support Foundation of अमेरिकाले गर्दैछ। Thank you so much.
को सिचुएसन साँच्चीकै भन्नुपर्दाखेरि अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ होइन। यो मलाई मुस्किलले भएको भए 15 मिनट जति भयो, यो मास्क टोपा लगाएको पन्जा लगाएको 15 मिनट भयो। 15 मिनट यसरी पिपी लाएर बस्दाखेरि त म निसासिएको महसुस गरिरहेको छु भने अहोरात्र यही पिपी लाएर बिरामीको सेवा गर्ने ती स्वास्थ्यकर्मीहरूको अहिले कस्तो अवस्था रहेछ, कस्तो होला उहाँहरूको फिलिङ, स्टेट अफ माइन्ड के होला भन्ने कुरा म अहिले महसुस गर्न चाहन्छु, सक्छु। त्यसकारण हामी सम्पूर्ण तर्फबाट ती अग्रपङ्क्तिमा काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी चाहिँ प्रहरी, इभन तपाईँहरू मिडियाकर्मीहरू सबैलाई अब अजङ्ग मानिसको अगाडि उभिएपछि जो पनि दुब्लो देखिन्छ, यहाँसम्म त दिलिप दाई पनि दुब्लो देखियो भनेपछि भाइ तपाईँतिर क्यामेरा पठायो भने त तपाईँ त क्यामेराले देखिनु हुँदैन होइन। त्यसकारण यहाँ त देखाइदिनुहोस्, उहाँ हेर्नुहोस् उहाँ।
एकचोटि क्यामेरा
होइन, तिनैवटा मिडियामा स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
Thank you very much.
हामी तिनैजनाको तर्फबाट thank you very much तिनवटा मिडियालाई साथै होइन त। के भन्नु लाउनु भएको थियो, बुट जोइन गरिहाल्नु न।
हजुर, म चाहिँ राजेश हमाल।
आज इन्टर फाउन्डेसनको होइन दाइ।
खासमा मास्क लगाएपछि केही पनि नचिनिने के होइन। म सन्दिप छेत्री, रमित दाई, दिलिप दाई।
नमस्कार, धन्यवाद।
सो आज चाहिँ हामी भोकाहरूको पेट भर्न गइरहेका छौँ। सो यो सन्दीप दाईबाट सुरु गर्छु ल म आज कुरा।
हुन्छ हुन्छ एकदम एकदम।
यो पेन्डामिकको सिचुएसनमा तपाईँले धेरै इमोसनल भिडियोजहरू पनि निर्माण गर्नुभयो अनि इमोसनल ठाउँहरूमा हामी पुग्दै पनि छौँ होइन। ओभरअल कस्तो भइरहेको छ पेन्डामिकमा जनताको सिचुएसन?
जनताको सिचुएसन साँच्चीकै भन्नुपर्दाखेरि अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ। तीमध्येमा चाहिँ हामीहरू अलिक कम अप्ठ्यारो परेको वर्गमा पर्छौँ अनेस्टली भन्नुपर्दा। र इन्ट्रा फाउन्डेसनले जुन को मातहतमा बसेर हामी यो कार्य गरिरहेछौँ, इन्ट्रा फाउन्डेसनले चाहिँ यो यस्तो गाह्रो अवस्थामा पनि आफ्नो तर्फबाट अलिकति सहज होस् भन्ने भरमग्न प्रयास गरेको छ, जसमा चाहिँ रमित दाई, दिलिप दाईहरू चाहिँ धेरै दिन भइसक्यो यसरी चाहिँ नेपाल दौरा नै गरिरहेको, नेपालको विभिन्न ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ यो काम, यो अभियान गरिरहनु भएको छ। र सबैभन्दा रमाइलो कुरा चाहिँ के भन्दाखेरि न दिलिप दाईको पोस्टमा मैले देखाएको छु पर्सनल्ली है, न चाहिँ रमित दाईको पोस्टमा हामीले आज यसो गऱ्यौँ भन्ने कुरा प्रचारबाजी नभएको देख्दाखेरि चाहिँ I feel so happy होइन। एउटा सबैभन्दा पहिला कुरा चाहिँ के भन्दाखेरि तपाईँ एउटा महसुस गर्न सक्नुहुन्छ, एक दिन खान नपाउँदा त कति गाह्रो हुन्छ भनेपछि यो लकडाउनको दौरानमा त्यो माथि एउटा रोगको डर भइरहेको बेलामा भोको पेट भएर कति दिन बसिरहनु भएको छ। तर त्यो बसिराख्दाखेरि अलिकति अघाएको हामी जस्तो मान्छे जसलाई अलिकति अघाएका छौँ ती मान्छेहरू अग्रसर भयौँ। त्यो अग्रसरताकै स्वरूप हो आज हामी यहाँ गइरहेछौँ। एउटा सानो प्रयास मात्रै हो, केही पनि होइन, यो सानो प्रयास हो। त्यसकारण मैले के भन्छु भने यो सानो प्रयासलाई एउटा प्रतिनिधि प्रयासको रूपमा राखेर सबैले जतिजना हुनुहुन्छ जस जसको पेट भरिएको छ त्यसले नभरिएको पेटहरूको बारेमा सम्झ्यौँ र अलिकति अगाडि बढौँ होइन। किन भन्दाखेरि अब सबैको मुख ताकेर बस्नुभन्दा पनि हामीले के गर्न सक्छौँ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो। र म अब मेरो कुरा छोट्याएर जाँदा जाँदै के भन्न चाहन्छु भने साँच्चीकै हो, यो मलाई एकैछिन भयो यो पिपी लगाएको होइन, यो मलाई मुस्किलले भएको भए 15 मिनट जति भयो, यो मास्क टोपा लगाएको पन्जा लगाएको 15 मिनट भयो। 15 मिनट यसरी पिपी लाएर बस्दाखेरि त म निसासिएको महसुस गरिरहेको छु भने अहोरात्र यही पिपी लाएर बिरामीको सेवा गर्ने ती स्वास्थ्यकर्मीहरूको अहिले कस्तो अवस्था रहेछ, कस्तो होला उहाँहरूको फिलिङ, स्टेट अफ माइन्ड के होला भन्ने कुरा म अहिले महसुस गर्न चाहन्छु, सक्छु। त्यसकारण हामी सम्पूर्ण तर्फबाट ती अग्रपङ्क्तिमा काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी चाहिँ प्रहरी, इभन तपाईँहरू मिडियाकर्मीहरू सबैलाई नमन भन्न चाहन्छु। Thank you very much. ल
हामी सबैको तर्फबाट बोल्दा तपाईँले हो, कपी पेस्ट।
होइन होइन, रमित दाइले पनि के भन्नुहुन्छ?
सो दाई, यात्रा, यो नयाँ यात्रा के विशेष हुन्छ आज?
होइन
आज सबभन्दा ठुलो विशेष चाहिँ भाइ सन्दीप पनि हामीले पाएका छौँ इन्ट्राको माध्यमबाट। इन्ट्रालाई धन्यवाद होइन, भाइसँग भेटघाट हुन पायो।
मेरो दाइ
भाइ पनि अब हाम्रो इन्ट्राको यो कार्यक्रममा सहभागी हुँदाखेरि मलाई एकदम खुसी लागेको छ। इन्ट्राले निरन्तर यो काम गर्दै आइरहेछ, विगतमा पनि धेरै वर्ष अगाडिदेखि गरिरहेछ, जुन कुरो सबैलाई थाहा छ। र आज पनि एउटा एकदम राम्रो काम हुँदैछ, हामी सबैजना होइन त्यसैको लागि गरिरहेछौँ।
हो दाइ,
बाँकी चलिरहेछ, इन्ट्राको जय होस्।
जय
जय सबै, हामी सबैको जय होस् होइन। यो भोको पेटको कुरा भयो, दिलिप दाई कपी पेस्ट नै यो कुरा, इन्ट्राको बारेमा हामी रेगुलर अपडेटमा छौँ। सन्दीप दाई, रमित ढुङ्गाना, दिलिप रायमाझी भनेपछि दिमागमा पहिलो कुरा के आउँछ?
हजुर। रमित ढुङ्गाना भनेपछि चाहिँ मलाई नेपाली बाहुबली जस्तो लाग्छ होइन। चाहिँ मलाई के लाग्छ भन्दाखेरि टाढाबाट खै त रमित ढुङ्गाना भनेर खोज्नै नपर्ने, टुप्लुक्क देखिहाल्ने क्या, जो देखिन्छ त्यही रमित ढुङ्गाना हो साँच्चीकै। अनि शारीरिक रूपले पनि बलियो देखिने, मानसिक रूपले पनि बलियो, र शारीरिक र मानसिक रूपलाई नसुहाउँदो व्यवहार क्या। यो मान्छे देख्दा चाहिँ कठोरै होला, पाकर पुको पारी पो हाल्छ कि भन्ने देखिने, अनि व्यवहार चाहिँ ठ्याक्कै नै उल्टो, नरम, एकदमै नरम। त्यसकारण यी दाई मलाई चाहिँ कस्तो भन्दाखेरि दाईहरूको चलचित्र हेरेको मान्छे हो म, हेरेर हुर्केको मान्छे पनि नभनौँ होइन। र म त्यो चलचित्र असाध्यै प्रिय चलचित्रहरूमध्येका छन्, त्यही भएर देख्दा हिरो लाग्ने मान्छे चाहिँ रमित दाई हो। त्यही भएर म आज एकदम सुरक्षित महसुस गरिरहेको छु, किनकि उहाँको अगाडि यसरी मास्क सास लाएर बस्दाखेरि को राम्रो को नराम्रो थाहा भइरहेको छ क्या होइन। अहिले मास्क खोले भए म देखि नसुहाउनु सक्ने अवस्थामा पुगिसकेका हुन्थेँ, तर दाइले पनि मास्क लगाएको मैले पनि लगाएको भन्दा हामी उस्तै उस्तै जस्तो लागिरहेछ। यो गलतफहमीको लागि पनि मलाई एकदम खुसी छु म। दिलिप रायमाझी दाई भनेको चाहिँ कस्तो मान्छे हो भने मानिससँग प्रत्येक किसिमको रस हुन जरुरी छ।
बुझ्नु भएन? एकमात्र रस भएका मानिसहरू केही समय त्यो रस पश्चात बोरिङ हुन सक्छन्, तर दिलिप रायमाझी भन्ने एउटा यस्तो पात्र हुनुहुन्छ हामीसँग, ती प्रिय श्रद्धेय दाई, जोसँग सबै किसिमको रस छ क्या, अनि कहिले पनि नअगाइने उहाँबाट होइन। उहाँसँग गुलियोपन छ भने अब गुलियो भयो नि त भन्दाखेरि बिस्तारो अमिलो पनि आउँछ, अलिकति गुलियो त्यो नुनिलो पनि आउने, चटपटा पनि आउने, सबै चिज आउने होइन। त्यसकारण म अहिले पछिल्लो समयमा अझ दिलिप रायमाझी दाईको किन पनि फ्यान भएको छु भने उहाँको जुन चर्चा छ त्यो चर्चालाई उहाँले एउटा विश्वसनीय चर्चा बनाउँदै जानुभएको छ एज अ पर्सन मैले भन्नुपर्दा दाई होइन। किन भन्दाखेरि तपाईँको चर्चा चलचित्रको पर्दामा, टेलिभिजनको पर्दामा मात्रै सीमित रहेन, तपाईँले त्यो चर्चाबाट आम नेपालीलाई प्रत्यक्ष फाइदा हुने कामहरू गरिरहनु भएको छ, जसको कारणले म पनि उहाँबाट एकदम प्रभावित छु। मलाई पनि रमित ढुङ्गाना दाई जस्तै टक्क परे बनौँ अनि त्यही दिलिप रायमाझी दाई जस्तो रसिलो हुँ जस्तो लाग्छ। धन्यवाद
त्यही भएर हो यो शरीरको तौल घटेको कि अरू कुनै घरमा यो श्रीमती हेर्दा हेर्दा तनावले हो?
भाइ। श्रीमती हेर्दा तनावको कुरो नगर। 27 इयर्स तपाईँहरूलाई भनिदिउँ म, 27 वर्ष एकजना मान्छे घरबाट अफिस, अफिसबाट घर आएको थियो, उसको जीवनशैली बडा राम्रो चलिरहेको थियो। He is none other than Bill Gates. एक वर्ष वर्क फ्रम होम गर्यो, डिभोर्स भयो भाइ, कति गाह्रो छ भन्ने कुरो तपाईँलाई थाहा होला। धन्यवाद। अहिले चाहिँ अब यो तौल घट्नुको कारण चाहिँ के भन्दाखेरि अब अजङ्ग मानिसको अगाडि उभिएपछि जो पनि दुब्लो देखिन्छ, यहाँसम्म त दिलिप दाई पनि दुब्लो देखिन्छ भनेपछि भाइ तपाईँतिर क्यामेरा पठायो भने त तपाईँ त क्यामेराले देखिनु हुँदैन होइन। त्यसकारण यहाँ त देखाइदिनुहोस्, उहाँ हेर्नुहोस्, उहाँ मिस्टर बतासे डाँडाको ब्रान्ड एम्बेसडर उहाँ।
एकचोटि क्यामेरा
अनि अब यत्रो मान्छेको अगाडि हामी दुब्लो देखिँदैनौँ त भाइ, धन्न मास्क खोलेको छैन, कति झुर देखिन्थ्यो हामीलाई थाहा छ। ल छोडिदिउँ आजलाई।
ल
जय intra.
Thank you.
Is it a bulletproof?
Yeah.
Yeah, Habibi, Habibi. Yes, I think I don't want to wear this, but okay, for the first time in the history of the... What if you want to wear the PP? No. Yeah. Oh, yeah. English.
यो कसले ल्याएको छ यो?
दाइले त नमस्कार भन्दा पनि सलाम वालेकुम भन्नुपर्ने रहेछ।
Assalamu alaikum, kifalak sadiq, open it.
घट्नु भएछ यार, लास्टै घट्नु भएछ
स्लिम क्या, स्लिम एकदम।
अब प्रोग्राम छैन, अर्गनाइजरले खाँदा छैन, गाह्रो छ नि त।
त्यो निकाल्छु न हो, अब बुवामा
आज हामी कहाँ कहाँ जाने हो आज?
सर दुई ठाउँ।
के छ डार्लिङ? नाइस मार्क्स man. You doing good, man.
सङ्गीत माथि गरेर लाउने हो।
How you doing?
ल आउनु
Fireman जस्तो भयो नि।
ल, एउटा खुट्टा यता यता
खोइ मास्क पाउन।
मास्क म दिन्छु, मास्क
खोइ मैले मास्क ल्याउनु पर्छ।
ल्याउ भाइ,
ए गाडीमा फ्यार, गाडी खोइ अर्को गाडी जाँदैन,
जान्छ त्यो पनि निकाल्नु न, सरको नि छ।
त्यसमा छ मास्क, त्यसमा चाहिँ राम्रो। खोइ त अनि ऊ अनि याम्पो गाडी निकाल न अनि। खोइ कस्तो छ हेर।
लाइनै।